नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, कुराकानी गर्ने र विश्लेषण गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी आजको सन्दर्भलाई लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, आज मङ्सिरे पूर्णे अर्थात् किराँत समुदायले उधौली उभौलीको रूपमा मनाउने र नेवार अर्थात् ज्यापु समुदायले योमरी पुन्हीको रूपमा मनाउने चाड आज सबै देशभरि नै एउटा हर्षोल्लासका साथ, खुसियालीका साथ यो चाड मनाइँदैछ। विशेष गरेर पूर्वी नेपालको पहाडी र पहाडी भेगमा आज साँच्चै नै बढी धुमधाम हुने गर्दछ, एउटा ठुलो मेला जस्तो लाग्ने गर्दछ। र यो चाडको महत्त्व, यो चाडले दिन खोजेको सन्देश र यो चाडको सामाजिक, धार्मिक र आर्थिक पाटोसँग जोडेर आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका निम्ति मैले एकजना अध्येता, एकजना अभियन्ता, लिम्बू भाषा साहित्य प्रतिष्ठानका कार्यवाहक अध्यक्ष एहाङ लावतीलाई मैले स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला त मैले यहाँसँग जान्न चाहन्छु, खास गरेर आज किराँत समुदायले एउटा छुट्टै आफ्नो चाड भन्नु, अर्थात् तपाईँहरू लिम्बूले चासोक तमनाम, राईहरूले साकेला उधौली उभौली होइन, सुनुवारले फोल स्यादर उधौली उभौली अनि याक्खाहरूले चासुवा उधौली उभौली भनेर तपाईँहरू आज चाड मनाउँदै हुनुहुन्छ। किराँती समुदाय आफैमा एउटा विशेषता भएको समुदाय, तर फरक फरक नाममा तर एउटै ठाउँमा पूजाआजा गर्दै एकै ठाउँमा रमाइलो गर्दै हुनुहुन्छ, खुसियाली साटसाट गर्दै हुनुहुन्छ। हामी यहीँबाट सुरुवात गरौँ। यो चाड खासमा के हो?
यो खास चाड चाहिँ के भने अब प्रकृतिसँग जोडिएको चाड हो। यो चाहिँ अब यसको तपाईँको उत्पत्तिको बारेमा कतिले कता भन्ला, कतिले कता भन्ला, तर मैले चाहिँ थाहा पाएर मैले चाहिँ सामान्य अध्ययन गर्दा मैले पाएसम्म चाहिँ यो तपाईँको एउटा अनुशासन कायम गर्ने के अरे के भन्छ पर्व पनि हो। अर्को कुरो चाहिँ के भने यो प्रकृतिसँग सम्बन्धित पर्व पनि हो।
अनुशासन भन्नाले कस्तो खालको अनुशासन?
अनुशासन भन्नाले चाहिँ यसको सुरु चाहिँ के भन्ने तपाईँको मुन्धुममा पाइन्छ भने मान्छेहरू माङहाङ भन्ने एउटा राजाको पालामा आइपुग्दा मान्छे सभ्यतामा तपाईँको विकास हुँदै आएपछि माङहाङ भन्ने राजाको पालामा आइपुग्दाखेरि चाहिँ मान्छेहरूमा एउटा घमण्ड चढ्यो अरे। ईश्वर छैन, ऊ छैन, म मान्दिनँ ऊ भन्ने खालको ऊ भएपछि तपाईँको ठुलो खडेरी लागेर एकदम तपाईँको के अरे के भन्छ आफूले लगाएको खेतीहरू अथवा आफूले लगाएको तपाईँको यो के अरे के भन्छ फलफुलहरू जति पनि तपाईँको पानी नै सबै सुक्ने गरी खडेरी लाग्यो अरे। अनि लागेपछि चाहिँ तपाईँको त्यो राजाको मुख्य गुरु लिम्बूमा चाहिँ अब एउटा तुम्फेदाङमा भन्छ, उहाँलाई चाहिँ के अरे के भन्छ जोखाना हेर्न लगायो। लिम्बूमा तपाईँ कस्तो छ भने के अरे के भन्छ एकदम ठुलो जोखाना हेर्नु पर्यो भने करक्तेमा भन्छ क्या। करक्तेमा भने बिहानै तपाईँको यो भाले डाकभन्दा अगाडि नै उसले चाहिँ विभिन्न ऊ शक्तिहरू जगाएर ऊ गरेर चाहिँ जोखना हेर्छ फेदाङमाले। जोखना हेर्दाखेरि चाहिँ यो चाहिँ यस्तो खालको भयो अरे, यो चाहिँ के अरे के भन्छ मान्छे घमण्ड बढ्यो, म ईश्वर मान्दिनँ, म ऊ मान्दिनँ भनेको हुनाले ईश्वरले एउटा सजाय दिएको हो। त्यसले गर्दाखेरि यो चाहिँ अब हामी यस्तो गर्दैनौँ, अब हामी के अरे के भन्छ ईश्वरलाई मान्छौँ, ईश्वरलाई पुज्छौँ भनेर चाहिँ एउटा माङलाई मान्छौँ भनेर चाहिँ तपाईँको हामीले पूजा गर्नुपर्छ, माफी मागेर पूजा गर्नुपर्छ, फेरि हुन्छ भनेपछि अनि त्यो गरिसकेपछि तपाईँ पानी पर्यो, पानी परेपछि त्यो जुन ईश्वरलाई अब फेरि हामी माफी माग्छौँ भन्ने उ गर्यो नि त।
भनेपछि पूजा गरेपछि पानी पर्यो
अनि त्यो गरेपछि पानी पर्यो, फलफुल फल्यो, अनि फलेपछि चाहिँ तपाईँको यो त्यही माङहाङ राजाकै पालादेखि नै यो चाहिँ के अरे माङसँग चाहिँ धन्यवाद चढाएर मात्र खाने भनेर उ गरे माङ भनेको चाहिँ ईश्वर, ईश्वर।
माङ भनेको तपाईँहरूको भाषामा चाहिँ भगवान, ईश्वर।
अब भगवान पनि तपाईँको मान्छेले अब कतिवटा व्याख्या गरेको छ विभिन्न किसिमको होइन, ईश्वर माङ भनेको चाहिँ।
ए भनेपछि तपाईँहरू यो खास गरेर यो चाहिँ चलन चल्तीको भाषामा भन्यो भने नुहागी खाने पर्व जस्तो पनि भयो होइन। खास गरेर एउटा उधौली भनेको तपाईँहरूको हिसाबमा अन्नहरू भित्राइसकेपछि ईश्वरलाई धन्यवाद है ईश्वर, त तपाईँको कृपाले भन्नाले प्रकृतिलाई सम्मान गर्दै यो चाड खास गरेर मनाउने आजको दिनलाई लिन सकियो।
हामी यो खास गरी के भने प्रकृतिलाई, जस्तो किराँतीलाई प्रकृति पूजक भन्छन्, हामी तपाईँको के अरे हामी मूर्ति पुज्दैनौँ। हामी हाम्रो उसमा चाहिँ तपाईँको के अरे के भन्छ ईश्वर भन्ने आँखाले देख्दैन, ईश्वरको दृष्टिमा हामी छौँ भन्ने हाम्रो विश्वास हो।
अनि त्यसले गर्दाखेरि हामी प्रकृति पूजक हौँ। विशेष गरी तपाईँको प्रकृति माङलाई चाहिँ धन्यवाद दिएर तपाईँले समय समयमा के अरे घाम पानी मिलाइदिनु भयो, हामीले खेती गरेको खेती चाहिँ राम्रो फलाइदिनु भयो, त्यसले गर्दा तपाईँलाई धन्यवाद के अरे भनेर चाहिँ धन्यवाद दिएर खाने अनुमति माग्ने हो।
ए अँ
आशीर्वाद दिनुहोस्, हामीले यो खाएपछि हामीले उन्नति प्रगति होस्, तपाईँलाई धेरै धेरै धन्यवाद भनेर उ गर्ने हो। र योसँग सम्बन्धित के छ भने तपाईँ हामी चासो ए के अरे यावा जुन भन्छौँ, तपाईँको उभौली, अरूले उभौली भनिरहेछ नि त, हामी यावा भन्छौँ, योसँग पनि सम्बन्धित छ।
वैशाखमा होइन? ए अँ
किनभने यतिखेरै हामी छरपक गर्ने बेलामा हामी माङसँग के भन्छौँ भने, ईश्वरसँग हामी के भन्छौँ भने, हामीले यो के अरे मनुष्य प्राणी चाहिँ अब नखाइ नसक्ने अनि खाने चिज चाहिएको हुनाले हामीले खाने चिजको लागि चाहिँ हामी यहाँ बिउ बिजन लाउँदैछौँ, तपाईँले समय समयमा चाहिँ घाम पानी मिलाइदिनुहोस् अनि फलाइदिनुहोस्, फलिसकेपछि तपाईँलाई धन्यवाद दिएर तपाईँलाई के अरे के भन्छ तपाईँबाट अनुमति लिएर मात्र हामी खान्छौँ है भनेर तपाईँको यो गरेको दुईटाको सम्बन्ध जोडिन्छ यसमा।
ए अँ ए भनेपछि तपाईँको वैशाखमा हुने पूर्णिमा र अहिलेको यो मङ्सिरको पूर्णिमाको अन्तर सम्बन्ध रहेछ होइन?
हजुर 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 सम्बन्ध छ।
त्यतिखेर बाली लगाउने बेलाको भयो होइन?
हजुर हजुर
हामी लगाउँदैछौँ भनेर ईश्वरसँग तपाईँहरूसँग प्रार्थना गर्नुहुने भयो।
हजुर हजुर
अहिले भनेको चाहिँ लगाएर उत्पत्ति भइसकेपछि धन्यवाद तपाईँ।
धन्यवाद दिएर तपाईँको खाने अनुमति माग्ने हो।
ए अँ यो जस्तो तपाईँहरू त्यसो गर्नुहुन्छ, तर अहिले हेर्ने हो भने सामान्यत चाडबाड भन्ने बित्तिकै नाचगान गर्ने, खाने पिउने बेसरी हुन थालेको छ होइन?
हजुर।
हुन त यो समुदाय नै, यो खालको समुदायहरू नै नाचगान रमाइलोमा बढी रमाउने खालका हुन्छन्। कतिपयले भन्छ यो नाचगान सँगसँगै विकृति पनि भित्रियो भनी भन्छन् होइन? तर यो खुसियाली खुसी भएर नाचिएको हो कि या पहिलादेखि नै त्यो खालको परम्परा थियो या अहिले पछिल्लो समयमा मात्रै त्यो खालको भएको हो, के हो यो?
होइन, यो त एउटा खुसीकै कुरा हो, मैले अघि पनि भने। अब त्यसरी तपाईँको त्यो के अरे खान खडेरी लागेर के अरे के भन्छ खान नपाएको बेला पछि खाएपछि मान्छे त त्यसै भए हामी हृदयदेखि नै खुसी हुने नै भइगयो। अनि एउटा कुरा चाहिँ के भने तपाईँले भन्नु जस्तो हामी आदिवासीहरू विशेष गरेर तपाईँ रमाइलो गर्न मन पराउने यो पनि भयो होला। अनि गाउँठाउँमा पनि तपाईँको कस्तो थियो भने अब पहिलाको व्यवस्था अलिकति आदिवासी जनजातिको लागि साँघुरो व्यवस्था भएको हुनाले यो किसिमले तपाईँ विशाल रूपले त त्यति गर्दैन थियो र पनि तपाईँको गाउँ गाउँमा गरिरहेको थियो, गाउँ गाउँमा गरिरहेको थियो। एक आपसमा मेरोमा तपाईँको मैले गरेँ भने तपाईँलाई बोलाएर तपाईँलोमा के अरे के भन्छ मैले पकाएको पकवानहरू तपाईँलाई के अरे घर घरमा बाँडेर यो एक आपसमा तपाईँको के अरे शुभकामना दिएर खाने चलन त थियो पहिला पनि
भनेपछि पहिलादेखि नै यो खालको खुसियाली चाहिँ साटासाट गर्ने, खास गरेर मेरो घरमा उत्पादन चाहिँ यसरी भित्रियो होइन, अब भगवान्सँग चाहिँ प्रार्थना गर्ने त छँदैछ, तर तपाईँहरू आज पूजा बिहान गर्दै हुनुहुन्छ होइन, माङ्हिममा गएर, माङ्हिम भन्छन् होइन तपाईँहरूको पूजा गर्ने ठाउँलाई मन्दिर होइन, माङ्हिममा गएर पूजा गर्दै हुनुहुन्छ।
थियो। हजुर, माङहिम माङहिम मन्दिर मन्दिर माङहिम।
तर तपाईँहरू हिजोदेखि नै एउटा के उपवास भन्छ कि के भन्छ त्यसलाई, मलाई ठ्याक्कै शब्द भन्न आएन, तपाईँहरू हिजोदेखि नै तपाईँहरू चाहिँ पूजाआजा सुरु गर्नुभएको छ, त्यसको त्यो के हो अर्थ खास गरेर?
हिजोदेखि नै खास गरेको चाहिँ के भने तपाईँको लिम्बूले चाहिँ के गर्छ भने तपाईँको तौङसिङ भन्ने सालमा एकपल्ट गर्छ।
ए त्यो भने चाहिँ के हो?
तौङसिङ भनेको चाहिँ अब तपाईँको एक राते र तिन राते भन्छ, 3 दिन 3 रात लगाउँछ। यो चाहिँ एक प्रकारले अब भन्ने भने के भने पुराण लगा जस्तो। अब तौङसिङ भनेको चाहिँ तपाईँको के भने त्यसमा साम्बा हुन्छ, मुन्धुम भन्ने। मुन्धुममा चाहिँ के गर्छ भने तपाईँको सृष्टि हुनुभन्दा अगाडि के थियो होइन, अब सृष्टि हुँदा हुँदा चाहिँ तपाईँको कसरी भयो, अब सृष्टि हुँदाखेरि कसरी भयो होइन, त्यसपछि तपाईँको यो के अरे के भन्छ पशु पन्छी चराचर अब यो वनस्पतिहरू कसरी उत्पत्ति भए यो जम्मै सुनाउँछ। अनि अन्तिममा मात्र मानव चाहिँ उत्पत्ति भएको तपाईँको के अरे ऊ भन्छ। त्यसमा चाहिँ एकजना तपाईँको के अरे तागिरा निङवा फुमाङले पोरुमियो भमी बाङलाई चाहिँ यो सृष्टि गर्ने तपाईँको आदेश दिएको हुन्छ। अनि आदेश दिएको हुन्छ, एउटा बनाउँछ, यसो हेर्छ होइन के पो के अरे मिलेन भनेर तपाईँ ऊ भन्छ अरे। अनि फेरि तागिरा सोध्छ यो बना भन्छ, त्यो किसिमले बना, यस्तो खालको कथाहरू आउँछ क्या।
ए भनेपछि तपाईँहरूको त्यो मुन्दुममा अर्थात् त्यो शास्त्र होइन, मुन्दुम भनेको शास्त्र, शास्त्रमा चाहिँ तपाईँ मुन्दुममा चाहिँ हामी कसरी उत्पत्ति भयौँ, मानव जीवन कसरी सुरुवात भयो देखि गरेर समग्र प्रकृतिसँग जोडिएर नै सबै कुराहरू त्यसमा आउने भयो होइन?
हजुर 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 हजुर। त्यसमा पनि तपाईँको अझ तपाईँको त्यसमा चाहिँ के आउँछ भने तपाईँको मान्छे बनिसकेपछि मान्छे बढ्दै बढ्दै गएपछि अघि मैले भने घमण्ड बढ्यो मान्छेको, लोभ लालच बढ्यो, अनि तपाईँको के अरे आँखीदाई बढ्यो होइन, आँखीदाई बढ्यो, यो कथा ल्याउँछ जम्मै जम्मै तपाईँ त्यो साम्पाले मुन्धुम ल्याउँछ। अनि अब यो आँखीदाई भन्ने त मानव के अरे के भन्छ विकासको लागि, उन्नति प्रगतिको लागि त साह्रो ठुलो बाधक हो। त्यसले यसलाई चाहिँ कसरी शान्ति गर्ने त, यसलाई चाहिँ तपाईँ शान्ति गर्ने काम हुन्छ।
ए
अनि मिलेर जाउँ। तङसिङ भनेकै तपाईँको के भने लिम्बू भाषाबाट तपाईँको तङमा भने मिल्नु हो, तङसिङ भने मेलमिलाप नै हो त्यो, त्यसको अर्थै त्यही हो। त्यसमा तपाईँ जम्मै तपाईँ मान्छे कसरी मिलेर अगाडि बढ्ने यही धेरै जस्तो निर्देशन दिन्छ
यस्तो हेर्नुहोस् त, साँच्चै भन्ने हो भने तपाईँले ठ्याक्कै भन्नुभएको अहिले हाम्रो मुलुकको परिवेशलाई हेर्ने हो भने त सबैतिर बेमेल छ, सबैतिर अशान्ति छ होइन। तपाईँहरूले विश्वास गर्नुभएको शास्त्र अनुसार भन्ने हो भने त सबैलाई त्यो खालको तङसिङ राख्नुपर्ने रहेछ है।
हो। तपाईँले एउटा के अरे के भन्छ युग पाठकले एउटा लेख्नुभएको तपाईँले देख्नुभएको होला कान्तिपुरमा, हाम्रो देशलाई चाहिँ तपाईँको के अरे के भन्छ तङसिङ के अरे तङसिङ गर्नुपर्छ हो कि नाहेन लाङमा गर्नुपर्छ भनेर लेख्नुभएको थियो। लिम्बूकै उदाहरण दिएर युग पाठकले, लामो केस पाल्ने एकजना युवा लेखक हुनुहुन्छ नि, उहाँले तपाईँको लामो लेख्नुभएको थियो कान्तिपुरमा। आजभोलि तपाईँको 2 महिना 3 महिना मात्र भएको थियो। यो देशको माङ्गेना गर्नुपर्छ भनेर लेख्नुभएको थियो उहाँले त।
माङ्गेन भनेको चाहिँ ए
माङ्गेना भने शिर उठाउने, माङ्गेना भनेको चाहिँ त्यो। अनि तङसिङ भनेको तपाईँ त्यो किसिमको, तङसिङ भनेको त नामै तपाईँको त्यो खालको छ। जम्मै उसमा चाहिँ तपाईँ मान्छे चाहिँ कसरी मिलेर अगाडि बढ्ने यही कुरा हो। तपाईँको यो कसैले दबाउने कसैले गर्ने भन्ने हाम्रो त्यसमा आउँदैन, एकदम मिलेर अगाडि बढ्ने त्यो
भनेपछि सबैको एकअर्काको सम्मान गर्ने, एकअर्काको होइन।
सम्मान गरेर। हजुर हजुर हजुर।
भनेपछि तपाईँहरूको त्यो त्यस्तो खालको राम्रो कुराको जानकारी चाहिँ बाहिर त्यति आउँदैन है। यो तपाईँहरूको बिचमा यो कतिपय कुराहरू चाहिँ यो बेमेल भएर नै हो कि भन्ने पनि म अहिले सन्दर्भ ठ्याक्कै जोड्न चाहेको चाहिँ, अब तपाईँहरू किराँत अहिले ठ्याक्कै पहिचान भएको किराँत समुदाय भनेर पनि अहिले तपाईँहरू होइन अहिले ठ्याक्कै चारवटा समुदाय भनौँ न समुदाय हुनुहुन्छ, तपाईँहरू चाड एउटै मनाउनुहुन्छ होइन। तपाईँहरूको माङ्हिममै पनि जाने हो भने मैले प्रसङ्गमा अन्यथा भन्ने हो भने तपाईँहरूको चारवटा पूजा गर्ने ठाउँ एकै ठाउँ छ, तर ढोका चारवटा छ होइन। यी मैले हात्तीवनकै कुरा गर्नु खोजेको भने अरू ठाउँमा पनि सबै ठाउँमा अहिले तपाईँहरू सामूहिक रूपमा मनाउँदै हुनुहुन्छ, तर के हो भन्दाखेरि समस्या चाहिँ तपाईँहरू एकै ठाउँ एउटै हिसाबले मनाउनुहुन्छ, एउटै चाड मनाउनुहुन्छ, तर फेरि समुदाय हामी फरक फरक छौँ। यो यसको मेल, यसको यो चाहिँ तपाईँहरूमा पनि तङसिङ राख्नुपर्ने हो कि भन्ने पनि देखियो कि होइन।
अब यो चाहिँ यहाँले मैले सोचेको कुरा नै ल्याउनु भयो। अब यो चाहिँ के भने जुन तपाईँको हाम्रो सामाजिक संस्थाहरू छ, उहाँले चाहिँ छलफलमा ल्याएर यहाँले जुन भन्नुभएको जस्तो चाट के अरे अब किराँत धर्मावलम्बी भन्ने त चारवटा ढोकाबाट अलग अलग पस्ने, यो त कुनै तपाईँको त्यति सौदिलो त भएन। त्यसले गर्दाखेरि के भने हाम्रो सामाजिक संस्थाहरू जस्तो याक्थुङ चुम्लुङ, तपाईँको के अरे राई यायोखा, सुनुवार सेवा समिति, याखा छुम्मा, त्यसमा बस्ने उहाँहरू चाहिँ जुन के अरे पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हेरिरहनु भएको भए म पनि के भन्छु भने उहाँहरूले छलफल गरेर यो हामी सकभर नाम पनि एउटै बनाऊँ होइन, अनि त्यो मन्दिर हामी एउटै मन्दिर एउटै पूजा गर्ने ठाउँ हामीले उ गर्छौँ भने हामी एकै ठाउँ जाने नि, जेमा पनि हामी मेला एकै ठाउँमा तपाईँको हामी भर्ने, हाम्रो कार्यक्रम जम्मै एकै ठाउँमा गर्ने, यो किसिमले गर्नुपर्छ भनेर मैले अरू हाम्रो के अरे मैले चिनेसम्मको उहाँहरूलाई मैले भन्दैछु। यसबाट उहाँहरूले सुनिरहनु भएको छ, देखिरहनु भएको छ भने म पनि अनुरोध गर्छु, यहाँले राम्रो कुरा ल्याउनु भयो। यो चाहिँ के अरे के भन्छ एक अर्कामा अब के भने अब यो आदिवासी नभनौँ, यो जनजातिको के तपाईँको के अरे के भन्छ आवाज ए सोचाइ जस्तो लाग्छ। यो यसरी तपाईँको के अरे अलग अलग चाहिँ गर्नु राम्रो होइन, एक गर्नु राम्रो हो।
तपाईँहरूको मुन्दुममै छ, अर्थात् अब राईहरूको आफ्नै शास्त्रमै त्यो होला होइन, सुनुवारहरूको याखाहरूको शास्त्रमा पनि त्यो होला। शास्त्रमा लेखिएको कुरा नराम्रो कुरो त कहाँ हुन्छ होइन, तर तपाईँहरू आफ्नै शास्त्रमा छ, तर आफै समुदायभित्र पनि मेलमिलाप गर्नु सक्नु भएको छैन क्या।
हुँदैन हुँदैन,
भनेपछि मुन्दुमले एउटा कुरा भन्ने तर व्यवहारमा अर्को कुरा भन्ने भएपछि त मुन्दुममा आश्रित अर्थात् मुन्दुम मान्ने समुदायले त कम्तीमा त्यो कुरालाई त अनुसरण गर्नु पऱ्यो नि होइन।
पर्छ पर्छ। जस्तो तपाईँ के भने तपाईँलाई बन्धु मुन्दुम भन्दाखेरि तङसिङमा हाम्रो विभिन्न तपाईँको त्यसमा त्यो जुन तपाईँको के अरे के भन्छ यो 3 दिन 3 रातिमा चाहिँ धेरैवटा तपाईँ अनुष्ठान गर्नुपर्छ क्या। त्यसमा एउटा साम्रावतीमा गर्नुपर्छ।
साङ्ग्रा वदिममा भनेको गाली शराब भन्छन् नि, तपाईँले सुन्नुभएको होला नि। हो, त्यसमा के भन्छ भने तपाईँ त्यो सतबी पल्लवी छर्ने बेलामा हिजो जग्गा जमिन तपाईँको तेरो मेरो गरेर बाजेको भए तापनि गाई बस्तुले बाल बच्चाले गर्दा अथवा के तपाईँको के अरे कुनै उसले गर्दा पनि वल्लो घर पल्लो घर के अरे के भन्छ रिस राग गरेर बसेर कुनै अनुहार नहेरी नबोली बसेको भए तापनि आजदेखि गयो गयो भने तपाईँको फ्याँक्छ क्या, त्यो जम्मै फ्याँक्छ, त्यो नराम्रो जति जम्मै फ्याँकी पठाउने।
ए ए अँ।
हेर्नुहोस् त्यो यो खालको तपाईँको त्यो तौसिङले तपाईँको निर्देशन गर्छ। यो अनुसरण गर्नेले यहाँले भन्नुभयो जस्तो यो सानो सानो कुराहरू चाहिँ उ गरेर तपाईँ एकतामा चाहिँ अगाडि बढ्नु चाहिँ धेरै राम्रो हो, कल्याण नै यसैमा छ।
तर किन हुन नसके होला जस्तो लाग्छ? तपाईँ धेरै लामो समयदेखि होइन अब समुदायको लागि लागिरहनु भएको छ, अहिले पनि लिम्बू भाषा साहित्यको उत्थानको लागि तपाईँ उत्तिकै लागिरहनु भएको छ। के लाग्छ तपाईँहरूको आफ्नो बुझाइ चाहिँ के लाग्छ? जस्तो अरूको समुदायको कुरा नगरौँ, तपाईँ आफ्नै समुदायको पनि मात्रै कुरा गर्ने हो भने पनि किन वास्तवमा त्यो हिसाबले मुन्दुमले एउटा कुरा भन्ने अनि हामी व्यवहारमा अर्को कुरा गर्ने होइन? जस्तो राजनीतिक हिसाबले भन्ने हो भने त लिम्बू समुदायको यतिवटा धेरै होइन, जस्तो पार्टी राजनीतिक आस्था होइन, लिम्बुवान पार्टी भनेर नै यति धेरै समूहहरू भइसकेको छ भने मुन्दुमले चाहिँ मिल अगाडि बढ सँगैसँगै जाऊ भन्ने अनि यसरी चाहिँ मान्छे चाहिँ ठाउँ ठाउँमा विभक्त हुने कहाँ मिल्यो र है?
यो चाहिँ के भने तपाईँको मेरो बुझाइ चाहिँ अहिलेसम्मको मेरो बुझाइ चाहिँ के छ भने अब हाम्रो तपाईँको यो मुन्धुम चाहिँ उसले भन्छ के अरे के भन्छ साम्बाले भन्छ, यसलाई चाहिँ व्याख्या गर्ने चलन छैन।
ए अँ,
जस्तो हिजो चाहिँ हामीले व्याख्या गऱ्यौँ त्यहाँ बसेर, साम्बाले होइन उहाँले भनेको कुरा हामीले व्याख्या गऱ्यौँ बुझ्ने गरेर के भन्ने भन्दैछ यो नि।
अरूलाई बुझ्ने गरेर।
अनि तपाईँको यो चाहिँ के भने जस्तो मुन्धुम भन्ने अनि त्यसलाई व्याख्या गर्ने के भन्नु खोजेको, उसले चाहिँ के निर्देशन गर्दैछ त होइन, यो चाहिँ गर्नु बाँकी छ। यसले गर्दा पनि हाम्रो मान्छेले बुझेन होला, खालि पूजा गरेको मात्र तपाईँको बुझ्छ उनीहरूले। त मुन्धुमले चाहिँ के चाहिँ तपाईँको के अरे भनिरहेछ त, उसले के बाटो देखाउँदैछ त, यो किसिमको तपाईँको नभएर पनि हुनसक्छ एउटा कुरा। अर्को कुरा चाहिँ के भने हामी आदिवासी जनजातिहरू विशेष गरेर तपाईँको हाम्रो लिखित धर्मशास्त्र छैन, मौखिक हो हाम्रो यो। तपाईँ तौसिङ मुन्धुम त अहिले लिखितमा धेरै आइसकेछ आउनु चाहिँ, तर के भने यो मौखिक भएर पनि कतिले अब सुन्नेले सुन्यो, नसुन्ने नसुन्ने, अनि तपाईँको अलिकति पढे लेखेको मान्छेले पनि याद नगर्ने, अलिक ठुलो मान्छेले पनि याद नगर्ने, अनि त्यसले गर्दा पनि तपाईँको यो अलिकति शास्त्रले भनेको कुरा चाहिँ अब यो के अरे मगजले पक्रेन, एक प्रकारले पक्रन खोजेन भनौँ न, यो भएर नबुझेर यस्तो भएको होला।
भनेपछि सामान्यत कमजोरी हाम्रै समुदायकै रह्यो है।
हाम्रो पनि कमजोरी छ।
तर यो जस्तो हामी राज्यसँग हामीले धेरै कुराहरू माग्छौँ, हाम्रो भाषा संस्कृति बचाऊ भन्छौँ, तर आफ्नो संस्कृति जोगाउने जिम्मा, आफ्नो संस्कृतिको रक्षा गर्ने जिम्मा राज्यको मात्रै हो र त्यस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ के भने पहिलो त आफ्नै हो होइन, दोस्रो राज्य पनि हो। नेपालको पक्षमा भन्ने हो भने राज्य पनि के अरे के भन्छ राज्यले पनि अन्याय गरेको छ। किन अन्याय गरेको छ भने तपाईँको पहिलाको इतिहासहरू हेर्ने भने अलिकति राजनीतितिर अलिकति शब्द गयो, माफ गर्नु होला फेरि। लिम्बुवान चाहिँ तपाईँको, मैले यो उदाहरण मात्र दिनु खोजेको, मैले राजनीति कुरा गर्नु छैन। लिम्बुवान चाहिँ तपाईँको पृथ्वीनारायण शाहसँग तपाईँको सम्झौता गरेर नेपालमा पसेको, गोर्खामा त्यतिखेर हारेको होइन लिम्बुवान। अनि तपाईँको जब तपाईँको यो रणबहादुर शाहको शासनकालमा रणबहादुर शाह मान्छेले कसैले कसैले भन्छ के अरे के बौला बनायो भन्छ, कसैले आफै बौलेको भन्छ। यो तपाईँको यो अवस्थामा चाहिँ त्यहाँका भारदारहरूले तपाईँको विभिन्न किसिमको उहाँबाट अधिकार लिएर यहाँ तपाईँको दबाउनेहरू कामहरू भएको छ। हाम्रा तपाईँको एकजना मान्छे, अरू लामो नलैजाउँ, यो तपाईँले ल्याएको मात्र कुरा गर्छु। एकजना मान्छे तपाईँको हाम्रो संस्कार संस्कृति मान्न दिएनछ, नदिएपछि भागेर गएर तपाईँको गान्तोकमा गएर बस्यो। त्यतिखेर गान्तोकमा गएर बसेपछि तपाईँको के भने हाम्रोमा विभिन्न कुराहरू आउँछ यस्तो नि, यो राति राति पूजा गर्छौँ नि, यसो कथा जोड्छ त यो कुरो हो कि होइन भन्ने कुरो यसले अलिकति प्रमाणित गर्छ।
ए
अनि तपाईँको गान्तोकमा गएर भागेर बसेछ, तर त्यतिकै बसेन ऊ, सङ्गठन गर्यो त्यहाँबाट। हेर्नुहोस् त, सङ्गठन गरेपछि तपाईँको पाँच थरको माथि चिया भन्ज्याङबाट चाहिँ आक्रमण गर्यो। फेरि यता आक्रमण गरेर रणबहादुर शाहले चाहिँ उसलाई चिठी लेख्यो, उसलाई चाहिँ तुरुन्त गान्तोकमा मान्छे पठायो, तुरन्त तिमी चाहिँ आऊ, तिम्रो चाहिँ धन सम्पत्ति कुनै के अरे सरकारले हडपेको भए त्यसलाई चाहिँ हामी फिर्ता दिन्छौँ, तिम्रो खाने प्रबन्ध जम्मै हामी गर्छौँ होइन।
गान्तोक गएका।
अनि के अरे के भन्छ अमालीको मातहतमा बसी तस लिम्बूको थिति बमोजिम बस्नु भनेर लेखेको चिठी पाइन्छ क्या।
ए
अनि यसले त त्यो कुरो प्रमाणित गर्यो होइन। अनि पछिल्लो अवस्थामा चाहिँ के भइदियो भने फेरि तपाईँको नेपाली भनेको अहिलेको संविधानले हामी जम्मै नेपाली तपाईँको एउटा जम्मै जात जाति भएर एउटा राष्ट्र भन्ने व्याख्या गरेका छन्, राम्रो छ नि त। तर यो बिच अवधिमा तपाईँ यो थिएन, नेपाली भने कुनै एउटाले मात्र भन्यो। त्यसले गर्दा तपाईँको हाम्रो चाहिँ अब भाषा थिचियो, संस्कृति थिचियो, मिचियो, यो चाहिँ तपाईँको मन दुखाएको कुरा हो। त्यसले गर्दा पाउनुपर्छ भन्ने मागेको हो। यो चाहिँ
भनेपछि त्यो एउटा हिसाबले माग्दा माग्दा अहिले नत्र भएदेखि आज पनि सबै बिदा हुँदैन थिए होइन, अहिले कम्तीमा बिदासम्म भएको छ। सबैले सरकारी कर्मचारी होस् या विद्यालयमा पढ्ने पढाउने सबैले एउटा खालको चाड मनाउन पाउँछन्। ए आज के को बिदा रे भन्दाखेरि यो पूर्णिमाको बिदा रे होइन, उधौली उभौलीको बिदा रे, यो यमरी पूर्णिमाको बिदा रे भन्ने सम्म चाहिँ भएको छ। त्यसलाई हामीले सकारात्मक रूपले लिन सकियो नि होइन।
यसलाई सकारात्मक रूपमा लिन सकिन्छ। यो चाहिँ के भने अब तपाईँको यो जुन के अरे अब पुनर्स्थापित के अरे प्रजातन्त्रले सुरु गरेको शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि चाहिँ तपाईँको किराँतीलाई मात्र भनेर चाहिँ बिदा दिने गरेको थियो। अहिले त गणतन्त्रको कुरा भयो, अब गणतन्त्र भएपछि अलि धेरै कुराहरू तपाईँको उपलब्धि भएको छ, तर अझै पनि तपाईँ गर्नु धेरै छ, गर्नु धेरै छ। जस्तो के भने अब मैले यो भन्दाखेरि अन्यथा अर्थ नलागोस्, दसैँमा तपाईँको के हुन्छ भने टेलिफोन तपाईँको फ्री हुन्छ, कति कति प्रतिशत टेलिफोन गर्नु तपाईँको के अरे के भन्छ दसैँ बजार लगाइन्छ सरकारको तर्फबाट, लाखौँ करोडौँ तपाईँको खर्च गरेर खसीको प्रबन्ध गराइन्छ, चामलको प्रबन्ध गराइन्छ, जम्मै गरिन्छ भने यो एउटा तपाईँको किराँत चाडमा अलिकति गर्दा त हुन्छ नि त, किन त्यो त त्यसमा त तपाईँको किराँतीको भाग पनि छ नि त। त्यसले गर्दा यस्ता यस्ता कुराहरू चाहिँ सरकारले अलिक याद गर्नुपर्छ। र एउटा कुरा के भने हामी जहिले तहिले भाग माग्ने तपाईँले जुन भन्नुभयो नि, एउटा तपाईँ के मान्नुहोस् भने म पाँच थरको मान्छे, मैले अघि भने चिया भन्ज्याङ यस्तो छ क्या, ठ्याक्कै त्यहाँ यतापट्टि तपाईँको लिम्बू भाषा अहिले एमएसम्म पढाइ हुन्छ हेर्नुहोस्, भुइँ क्लासदेखि। त्यहाँ तपाईँको टिचर त कति छन् कति छन्, पिजिटी कुन के के टी भन्दो रहेछ त्यहाँ उनीहरूको होइन। अनि तपाईँको त्यो के अरे प्रोफेसर कतिजना छन् त्यहाँ, एमएसम्म पढाइ हुन्छ हेर्नुहोस् लिम्बू भाषा। अब यता ठ्याक्कै यतापट्टि चाहिँ हाम्रो पाँच थर हेर्नुहोस्, अब यहाँ चाहिँ 5 क्लाससम्म त तपाईँ अहिले पढाइ भइरहेछ। त्यो पनि 5 क्लास कस्तो खालको किताब मात्र छ, मास्टरको प्रबन्ध छैन, मास्टर आफै गर्ने हो प्रबन्ध। यो कुराहरू चाहिँ तपाईँको मन दुखाइ छ मान्छेहरूको, त्यसले गर्दा मागेको हो। माग्ने आमा बाबुसँग त माग्नै पऱ्यो नि त, सरकार भन्नु त हाम्रो आमा बाबु हो नि त।
हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण आफ्नो भनाइहरू राख्नुभयो। खास गरेर यो उधौली उभौली, आज हामी खास गरेर उधौली मनाइरहेको छौँ होइन, यो जाडो महिनामा चाहिँ हामी तल उधौली मनाइरहेका छौँ।
हजुर, उधौली उधौली हजुर, चासो
हजुर, चासोक तङनाम तपाईँहरू भन्नुहुन्छ तपाईँहरूको भाषामा भने साकेला सिली भन्छन् क्यारे होइन राईहरूले, साकेला सिली।
हजुर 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 साकेला
अब सुनुवारले फोल स्यादर भन्छन् होइन, याक्खाहरूले चासुवा भन्नुहुन्छ।
हजुर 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 हजुर।
उहाँहरूले आज यो चाड मनाइरहनु भएको छ। खास गरेर ज्यापु समुदायले पनि यो योमरी पुनीको रूपमा आजको चाड भव्य रूपमा मनाइरहेको छ। तपाईँले समय दिनुभयो संवादका लागि। खास गरेर हामीले धेरै विषयमा छलफल गर्न सकिन्छ, समयको पाबन्दी रह्यो। यहाँलाई धन्यवाद छ।
यसमा म अलिकति अलिकति कुरा पनि जोडिहालौँ होइन। यो के भने तपाईँको सरकारले एउटा अलिकति तपाईँको यो उ गर्यो के भने पहिला चाहिँ किराँत चाड भनेर तपाईँको क्यालेन्डर निकालेको थियो, अनि चाहिँ उधौली उभौली भन्नु थाल्यो क्या। अनि यसले गर्दा तपाईँ यो पनि अलिकति सरकारले पनि के अरे सोचिदियोस् भन्ने म अनुरोध गर्छु होइन। अनि यहाँले चाहिँ के अरे
भनेपछि तपाईँले भन्नुभएको चाहिँ किराँत चाड भनेर लेख्नु पर्यो।
नै लेखिनु पर्यो। हुन्छ, यहाँले के अरे मलाई के अरे बोलाउनु भयो, अब मैले के अरे मेरो मनको कुरा राख्ने समय दिनुभयो, त्यसको लागि यो जुन EBC television परिवार विशेष गरी तपाईँ र सम्पूर्णलाई चाहिँ म पनि धन्यवाद दिन्छु।
हस् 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 हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ लिम्बू भाषा साहित्य प्रतिष्ठानका कार्यवाहक अध्यक्ष यहाङ लिम्बूसँग, खास यहाङ लिम्बू लावती हामीले कुराकानी गऱ्यौँ। उहाँले खास गरेर यो चाडको महत्त्व, यो चाडको सान्दर्भिकता र यस चाडको सामाजिक, राजनीतिक र आर्थिक सन्दर्भलाई प्रष्ट पार्नुभएको छ। खास गरेर यो चाड आज देशभरि नै विशेष गरेर किराँत समुदाय बसोबास गरेको ठाउँमा भव्यताका साथ मनाइरहेको छ र हामी पनि उधौली उभौली चाडको र योमरी पुण्यको अवसरमा तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक शुभकामना दिन चाहन्छौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। भोलि अर्को व्यक्तित्व विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। नमस्कार।
Thank you.